राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वे 2018 देखि 2019 वृत्तचित्र। विश्वभरमा क्षयरोगका बिरामीहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। नेपालमा पनि करिब कुल जनसंख्याको 50%मा कुनै न कुनै प्रकारको क्षयरोगको कीटाणुको संक्रमणको शिकार भइरहेका छन्। सरुवा रोग भएकाले पनि यसको संख्या दिनदिनै बढ्दै गइरहेको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा प्रत्येक वर्ष थप नयाँ 44,000को हाराहारीमा क्षयरोगका बिरामीहरू रहेको देखिन्छ। हुन त नेपालमा क्षयरोगका रोकथामका लागि राष्ट्रिय क्षयरोग केन्द्र स्थापना नभएको भने होइन, तर पनि क्षयरोगको बिरामीहरूले रोग लुकाउने र नियमित रूपमा औषधि सेवन नगरिदिनाले समस्या विकराल बन्दै गइरहेको छ। नेपालको सन्दर्भमा क्षयरोगको विषयलाई लिएर जे जस्ता रिपोर्ट र प्रतिवेदनहरू सार्वजनिक गरिए पनि आधिकारिक रूपमा यसको कुनै पाइलटिङ र सर्वे नभएकाले यति नै क्षयरोगका बिरामी छन् र उत्तिकै संख्यामा वर्षेनी क्षयरोगी थपिन्छन् भन्ने यकिनका साथ भन्न सक्ने अवस्था भने देखिँदैन। यसै कुरालाई मध्यनजर गर्दै नेपाल सरकार राष्ट्रिय क्षयरोग केन्द्रको अगुवाईमा नेपालमा पहिलो पटक फोक्सोको राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वे 2018को सुरुवात भइसकेको छ। यस सर्वेले पक्कै पनि नेपालमा क्षयरोगको अवस्था, संख्या यकिन र उनीहरूलाई स्थानीय स्वास्थ्य संस्थामा गई निशुल्क रूपमा प्रदान गरिने क्षयरोग विरुद्धको औषधिसम्ममा पहुँच पुर्याउनेमा विश्वस्त बन्न सकिन्छ।
नेपालमा यो प्रिभलेन्स सर्वे हामीले पहिलोपटक गर्दैछौँ। यो चाहिँ एउटा के भने गणितीय तथ्यको आधारबाट चाहिँ एउटा क्षयरोगको हाम्रोमा अवस्था के छ भन्ने चाहिँ अध्ययन गर्ने एउटा विधि हो, जुन अन्तर्राष्ट्रिय जगतमा नै मान्यता प्राप्त विधिलाई उपाय अवलम्बन गरेर हामीले पनि यहाँ अध्ययन गर्दैछौँ। प्रिभलेन्स सर्वे चाहिँ यो नेपालमा क्षयरोगका बिरामीहरू कतिजना छन् भनेर चाहिँ एउटा यसको अन्दाज गर्ने एउटा विधि हो। यसमा चाहिँ हामीले चाहिँ यो तथ्याङ्कको विद्यामा आधारित भएर यसको चाहिँ त्यो विधिहरू पुऱ्याएर चाहिँ मानिसहरूमा चाहिँ 15 वर्षभन्दा मुनि माथिका मानिसहरू जो जो हाम्रो चाहिँ स्याम्पलभित्र चाहिँ नमुना उसभित्र हुनु पर्छन्, उनीहरूको चाहिँ चिकित्सकबाट जाँच, जाँचपछिबाट एक्सरे, एक्सरेको आधारबाट गएर चाहिँ खकार जाँच, खकार जाँच पनि जिन एक्सपर्ट मसिन र कल्चरबाट खकार जाँच गरेर त्यो समयमा जुन बेला यो प्रिभलेन्स सर्वे गरिन्छ त्यो समयमा चाहिँ नेपालमा क्षयरोगको अवस्था कस्तो छ भनेर अध्ययन गर्ने चाहिँ एउटा प्रक्रिया हो।
यस सर्वेको जुन डिजाइन हुन्छ त्यो डिजाइन भनेको अन्तर्राष्ट्रिय हिसाबबाट नै यसको चाहिँ डिजाइन गरिएको हुन्छ र संसारका सबै मुलुकमा प्रिभेलेन्स सर्वे हुँदाखेरि त्यसको चाहिँ टेक्निकल लिड चाहिँ प्राय WHO ले लिएको हुन्छ र यो हाम्रो सर्वेको पनि टेक्निकल ओभरअल लिड चाहिँ यो चाहिँ जेनेभामा तपाईँको प्रिभेलेन्स सर्वे हेर्ने एउटा युनिट छ, त्यो युनिटले लिएको छ र त्यो युनिटले छुट्याए अनुसार हाम्रो चाहिँ इन्टरनेसनल टेक्निकल एडभाइजर भनेको डाक्टर यामादा हुनुहुन्छ, उहाँसँग ल्याब एक्सपर्ट, एक्सरे एक्सपर्ट र अरू विभिन्न एक्सपर्टहरू हुनुहुन्छ। त्यो टिमले चाहिँ हामीलाई टेक्निकल्ली ब्याकअप दिया हुन्छ र उहाँहरूले दिएको राय सल्लाह सुझावको आधारमा टेक्निकल्ली प्रिभेलेन्स सर्वे अगाडि बढ्ने हुन्छ र क्वालिटीको ओभरअल जिम्मा भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसनको हो र नेपालको वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो सर्वेको क्वालिटीलाई एस्योर गर्ने काम गर्छ।
राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वेले 55 जिल्लाका 99वटा सर्वे क्लस्टरहरूमा गएर क्षयरोगका बिरामी भए नभएको तथ्याङ्क लिनुका साथै उनीहरूलाई सर्वेमा सहभागी गराएर कार्यक्रम अघि बढिरहेको छ। पुरानो संरचनाका गाविस तथा नगरपालिकाका निश्चित ओडाहरू कम्प्युटरको माध्यमबाट छनौट गरी यो सर्वे भइरहेको छ। हिमाल, पहाड, तराई र काठमाडौँ उपत्यका गरी 4 भागमा विभाजन गरिएको यस सर्वेका लागि देशैभर सर्वे टोली खटिरहेका छन्। राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वे कसरी हुन्छ भन्ने अन्यलता सबैमा हुन सक्दछ। त्यसैले हामीले यस सर्वेका बारेमा विस्तृतमा समेट्ने प्रयास गर्दैछौँ। सर्वप्रथम जिल्ला जनस्वास्थ्य कार्यालयसँगको समन्वयमा सम्बन्धित जिल्लाको गाउँपालिका वा नगरपालिकाका जनप्रतिनिधिहरूलाई सहभागी गराई छलफल गर्नुका साथै एक कमिटी गठन गरिनेछ। तत्पश्चात सम्बन्धित गाउँपालिकाका प्रमुख वा उपप्रमुख, सम्बन्धित ओडाका ओडा अध्यक्ष, ओडा सदस्यहरू, सम्बन्धित गाउँपालिका वा नगरपालिकाका जनस्वास्थ्य अधिकृत समेतलाई राखेर बृहत छलफल गरी सर्वेका बारेमा जानकारी गराइन्छ। यसरी गाउँपालिका वा नगरपालिकामा छलफल गरिसकेपछि सम्बन्धित ओडाको क्लस्टर तहमै गएर स्थानीय महिला स्वयंसेविका, ओडा अध्यक्ष तथा ओडा सदस्यहरू लगायतसँगको छलफल पश्चात त्यस क्लस्टरमा 5 जना सामाजिक परिचालक तथा 5 जना स्वयंसेवक चयन गरी उनीहरूलाई नियुक्ति समेत प्रदान गर्ने गरिन्छ। यसरी नियुक्ति गरिएका सामाजिक परिचालक तथा 5 जना स्वयंसेवकलाई सर्वेका बारेमा विस्तृत जानकारी सहित अभिमुखीकरण तालिम प्रदान गरी उनीहरूले गर्ने काम तथा जनगणनाका बारेमा विस्तृतमा क्षेत्रफल नै छुट्याएर संख्या यकिन गरी प्री-सेन्ससको कार्य अघि बढाइन्छ। त्यसरी नै सोही दिनको छलफलबाट सर्वेका लागि सर्वे स्थल समेत निर्धारण गर्ने गरिन्छ। यसरी छनौट भएका सामाजिक परिचालकहरूले सम्बन्धित क्लस्टरमा बसोबास गरिरहेका र 2 हप्ताभन्दा अघिदेखि बसोबास गर्दै आइरहेका 15 वर्षभन्दा माथिको जनसङ्ख्यालाई समेट्ने गर्दछन्। यसरी क्लस्टरभित्र परेकाहरूको संख्या पूरा भइसकेपछि पहिलो चरणको प्री-सेन्ससको कार्य पूरा हुन्छ।
राष्ट्रिय क्षयरोग प्रिभेलेन्स सर्वे कार्यक्रम सम्पन्न गर्नुभन्दा पहिले हामीले जिल्ला लेभलमा एउटा डिएचओको अध्यक्षतामा एउटा समन्वयात्मक समिति गठन गरिएको हुन्छ। त्यसपछि हामी पालिका लेभलमा आउँछौँ। पालिका लेभलमा हामीले एउटा जानकारीमूलक बैठक गराएका हुन्छौँ। त्यसपछि हामी क्लस्टर लेभलमा आउँछौँ। क्लस्टर लेभलमा आइसकेपछि त्यो ठाउँको हामीले फिजिबिलिटी अध्ययन गर्छौँ। त्यसपछि हामीले 10 जना भोलिन्टियरहरू नियुक्त गर्छौँ। उहाँहरूले हामीलाई प्राथमिक डाटा सङ्कलन गर्नुहुन्छ। सम्बन्धित घर घरमा गएर 15 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्या कति छ लगायत उहाँहरूले अन्य कुरा पनि भरिएको एउटा फर्म भरेर हामीलाई प्राइमरी डाटा दिनुहुन्छ। त्यसपछि त्यसको 10 दिनपछि हाम्रो मुख्य सर्वेक्षक टोलीसँगै हामीले सेन्सस अर्थात् जनगणना गर्छौँ। लिएको प्राथमिक डाटालाई हामीले कम्प्युटरमा ट्याबमा उतार्छौँ र त्यसलाई निश्चित गर्छौँ। हो, हाम्रो चाहिँ इजिबिलिटी, हाम्रो क्याम्पमा सहभागी हुने जनसङ्ख्या कति रहेछ त, त्यसले हामी निश्चित गर्छौँ। त्यसपछि हामीले सम्बन्धित क्लस्टरमा हामीले 3 दिने स्क्रिनिङ क्याम्प राख्छौँ। त्यो स्क्रिनिङ क्याम्पमा प्रत्येक दिन लगभग दिनको 200 जनाको दरले हामीले सहभागीलाई, पार्टिसिपेन्टलाई सहभागी गराउँछौँ र उहाँहरूको प्रत्येक सहभागी हामीले एक्सरे लिन्छौँ र शङ्कास्पद कुनै व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरूको हामीले खकार अर्थात् स्पुटम सङ्कलन गर्छौँ। त्यो स्पुटमलाई हामीले अघिल्लो दिन र अर्को दिन गरेर मर्निङ स्याम्पल गरेर दुईवटा स्पुटम लिएको हुन्छ। त्यसलाई हामीले 24 घन्टाभित्र टेम्परेचर मेन्टेन गरेर काठमाडौँ पठाउँछौँ। त्यसपछि हाम्रो 3 दिन जति हाम्रो सहभागी हुनुहुन्छ उहाँहरूको लिइसकेपछि कोही त्यो सम्बन्धित क्लस्टरमा छुट्नु भएको छ, कसैको मर्निङ स्याम्पल छुटेको छ भने अन्तिम चौथो दिन हामीले त्यसलाई मपअप भन्छौँ। त्यो मपअपमा छुटेको सम्पूर्ण व्यक्तिहरूलाई हामीले सहभागी गराउँछौँ। यसरी हाम्रो प्रत्येक क्लस्टरमा यही विधिपूर्वक हाम्रो कार्यक्रम सम्पन्न हुन्छ।
प्री-सेन्ससको काम सकिसकेपछि केन्द्रबाट अत्याधुनिक उपकरणसहित आएको सर्वे टोलीले पहिले तोकिएको स्थानमा क्याम्प तयार गर्ने कार्य गर्दछ भने सोही टोलीमा रहेका HA तथा स्टाफ नर्सहरूले सम्बन्धित क्लस्टरमा छनौट भएका व्यक्तिहरूलाई घर घरमै गएर भेट्ने तथा निम्तो दिने काम गर्दछन्। नियुक्त गरिएका सामाजिक परिचालक र स्वयंसेवकहरूले सँगसँगै स्वास्थ्य कर्मीहरू समेत स्वयं उपस्थित भएर प्री-सेन्ससको डाटा अनुरूप सेन्सस गर्दै ती डाटाहरूलाई कम्प्युटराइज गर्ने काम गर्दछन्। यसरी ट्याब्लेटमा सङ्कलन गरिएका डाटाहरूलाई IT सर्भरमा इन्ट्री गर्ने गरिन्छ। फिल्डमा डाटा सङ्कलन गर्नेहरूले नै उनीहरूलाई सर्वेमा सहभागी हुनका लागि सम्बन्धित व्यक्तिको नाममा निम्तो कार्ड समेत बाँड्ने गर्दछन् र सेन्ससको काम पूरा भएपछि सो घरमा स्टिकर टाँसिन्छ, जुन कार्य 3 दिनसम्म चल्ने गर्दछ। यसरी सम्पूर्ण डाटाहरू कम्प्युटराइज भए पनि पूर्व तोकिएको समयअनुसार नै सर्वेमा सहभागी हुनका लागि स्थानीय व्यक्तिहरू आउने गर्दछन्। राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वे नेपालमै पहिलो पटक हुन लागिरहेको कागजविहीन सर्वे समेत हो।
राष्ट्रिय टिबी प्रिभिलेन्स सर्वेको सिलसिलामा छौँ र अहिले चाहिँ हामीले पहिला प्री सेन्सस गरेर चाहिँ हामीले घरधुरीहरूमा कति जनसङ्ख्या छ भनेर पत्ता लगाएका थियौँ। अब चाहिँ त्यो जनसङ्ख्यालाई हामीले डिजिटल रूपमा चाहिँ कम्प्युटरमा उतार्दैछौँ र प्रत्येक घरमा गएर चाहिँ प्रत्येक घर परिवारको सदस्यको विवरणहरू चाहिँ ट्याबमा इन्ट्री गर्छौँ र त्यो इन्ट्री गरिसकेपछि चाहिँ हामीले अब विधिवत रूपमा चाहिँ राष्ट्रिय क्षयरोग प्रिभिलेन्स सर्वेलाई चाहिँ पेपरलेस बनाउँदैछौँ। त्यही भएर चाहिँ त्यही प्रक्रियामा अहिले हामी अगाडि जाँदैछौँ।
यसरी सम्बन्धित क्लस्टरको सम्बन्धित ओडाको पूर्व निर्धारित सर्वे स्थलमा आएपछि उनीहरूलाई दिएको निम्तो कार्ड अनुरूप नै पहिले नाम रजिस्ट्रेसन गरेर उनीहरूको हातमा रिस्टब्यान्ड बाँध्ने काम गरिन्छ। यसरी हातमा रिस्टब्यान्ड बाँधिसकेपछि सोही स्थानमा बनाइएको अन्तर्वार्ता कक्षमा गएर अन्तर्वार्ताको काम हुन्छ। तत्पश्चात सर्वेको दोस्रो पंक्ति अनुरूप नै सम्बन्धित व्यक्ति एक्सरे रुममा प्रवेश गर्दछन् र त्यहाँ एक्सरे हुने गर्दछ। एक्सरे भइसकेपछि सोही व्यक्ति मेडिकल डाक्टरहरू भएको ठाउँमा गएर आफ्नो एक्सरेका बारेमा र आफ्नो स्वास्थ्यका बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्दछन्। सोही क्रममा त्यस कक्षमा रहेका दुईजना मेडिकल डाक्टरहरूले एक्सरेमा कुनै खराबी या केही देखिए खकार परीक्षणका लागि ल्याबमा पठाउने गर्दछन् भने एक्सरेमा समस्या नभएकाहरूलाई भने लजिस्टिक रुममा पठाउने कार्य हुन्छ। यसरी लजिस्टिक रुममा गएकाहरूलाई सर्वेमा सहभागी भए बापत मायाको चिनो स्वरूप राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वे लेखिएको टी-सर्ट, एउटा बिस्कुट र एउटा जुस प्रदान गरिन्छ। यसरी एकजना सर्वेमा सहभागी हुनेले यो सम्पूर्ण प्रक्रिया पूरा गरेपछि ऊ सर्वेमा सहभागी हुन्छ। यता खकार जाँचका लागि डाक्टरले रिफर गरेकाहरूका लागि छुट्टै खकार सङ्कलन गर्ने स्थानमा गएर खकार दिने गर्दछन्। यसरी सङ्कलन गरिएको खकारलाई ल्याबमा रहेका ल्याब टेक्निसियनहरूले चिसो फ्रिजमा टेम्परेचर मिलाएर राख्ने गरिन्छ भने आवश्यकता अनुसार उनीहरूलाई अर्को दिन बिहानको खकार ल्याउनु भनेर खकार सङ्कलनको भाँडो प्रदान गर्ने गरिन्छ। तत्पश्चात उनीहरू पनि लजिस्टिक कक्षमा गई मायाको चिनो ग्रहण गरेर फर्कने गर्दछन्। यसरी एउटा सूचना प्रविधिको प्रक्रिया अनुसार सर्वे सम्पन्न हुने गर्दछ।
छाङ गाविस वार्ड नम्बर 3 मा रहेको हाम्रो विद्यालयमा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई धेरै नै खुसी लागेको छ। किनभने यो अवसर पनि हो हाम्रो विद्यालयका अभिभावकहरूले हाम्रो क्षेत्रभित्र रहेका अभिभावकहरूको स्वास्थ्य अवस्था, क्षयरोगसँग सम्बन्धित स्वास्थ्यको अवस्था कस्तो छ भन्ने जुन सर्वेक्षण हामीले पाउँदा हामीलाई धेरै नै खुसी लागेको छ। जसको कारणले गर्दा हाम्रो यहाँका बच्चाहरू पनि कुन अवस्थामा गुज्रिएका छन् र अभिभावकहरूको हैसियत कस्तो छ र अब क्षयरोगको अवस्था कस्तो छ भन्ने कुरा यसले चाहिँ नि छर्लङ्ग हामी परिचित हुने अवसर पाउँदा हामी यो कार्यक्रम हाम्रो विद्यालयमा परेको हुँदा हामीलाई धेरै नै खुसी लागेको छ।
हामीलाई खबर आयो हैन, गाउँपालिकामा मिटिङ बस्यौँ, पास गऱ्यौँ सम्पूर्ण कुरामा। अब यो एउटा हाम्रो भाग्यको कुरा हो एउटा हैन। अब त्यतिका धेरै जिल्ला भइकन त्यतिका धेरै हैन, त्यो भित्र पर्नु 77बाट 55, 55बाट फेरि तनहुँ नै पर्ने, तनहुँबाट नै फेरि म्याग्देको 3मा हाम्रो पर्नु भनेको यो एउटा हाम्रो गौरवको कुरा हो हैन। अब हामी टिबीबाट मुक्त हुने रिजल्ट आउँदैछ भन्ने हामीलाई उ भइरहेछ। अब यो तपाईँहरूले जुन कार्यक्रम ल्याइदिनु भयो, जुन यो राष्ट्रिय क्षयरोगको उसले, म चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले पटक पटक भन्नुभएको छ कि यो मानवीय तरिकाले होइन, यो एउटा वैज्ञानिक रूपले परेको हो भन्ने जानकारी दिनुभयो। अनि हामी खुसी लाग्यो र आज हामी स्वागत गर्दैछौँ र यो प्रक्रिया चल्दैछ। यो हाम्रो यहाँका जनताहरू टिबीबाट छाया नपरोस्, टिबीग्रस्त भएर नबसोस् भन्ने हामी चाहन्छौँ र यो टिम जो आउनुभएछ उहाँहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा हामी यो स्वास्थ्य सम्बन्धी धेरै रोग छन्, तर यो टिबी रोगबाट मुक्त घोषणा हामी गर्न पाऊँ यो म्याग्देबाट, त्यस्तै अरू वडाको पनि अपेक्षा राख्छु म।
राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वेको अर्को महत्त्वपूर्ण पाटो भनेको मोपअप पनि हो। यस मोपअपमा आउन नसकेका सम्बन्धित क्लस्टरका सबैजनालाई सहभागी गराउनका लागि कोही अपाङ्ग वा हिँडडुल गर्न नसक्नेलाई घरमै गएर खकार सङ्कलनको कार्य समेत गर्ने गरिन्छ। यस सर्वेमा आफ्नो क्षेत्र छनौट भई निशुल्क रूपमा फोक्सोको क्षयरोगको जाँच हुन पाउनु र सर्वेमा सहभागी हुन पाउने अवसर प्राप्त भएको स्थानीय जनप्रतिनिधि पनि निकै हर्षित देखिन्थे। त्यसरी नै यस सर्वेमा सहभागी भएकाहरूले आफ्नो गाउँटोलमै सर्वे आई आफ्नो स्वास्थ्य परीक्षण गर्न पाएकोमा दङ्ग छन्।
आम जनताहरूलाई क्षयरोग सम्बन्धी एउटा सचेतना जगाउने र समयमै उपचार गर्नुपर्छ भन्ने एउटा सचेतनामूलक कार्यक्रम पनि यसबाट प्रचार प्रसार हुने हामीले अपेक्षा लिएका छौँ। र यस बिरेठाँटी माध्यमिक विद्यालयको भवन प्राङ्गणहरू उपलब्ध गराएर यहाँहरूसँग सहकार्य गर्न पाउँदा र हाम्रा विद्यार्थीहरू मार्फत पनि यस वडामा हामीले चाहिने यसका आवश्यक कुराहरू विद्यार्थी मार्फत पनि अभिभावक पुर्याउनको लागि एउटा सुअवसर मिलेको छ। यसको लागि पनि प्रिभ्यालेन्स क्षयरोग प्रिभ्यालेन्स सर्वे कार्यक्रमप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
सर्वप्रथम त म हामीलाई एकदम भाग्यमानी ठान्छौँ, किनभने यो देशभरको 55 जिल्लामा 79वटा क्लस्टरमध्ये हाम्रो वडामा यो क्लस्टर परेकोमा हामी धेरै खुसी छौँ र यसलाई सफल पार्नको लागि हामी जनप्रतिनिधिको नाताले हामीले के कसरी योगदान दिएर गर्नुपर्छ, हामी यसलाई सफल पार्नलाई हामी एकदम आतुर छौँ र सफल पनि पारेर छाड्नेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
यो क्षयरोगको विषयमा एकदमै मान्छेहरूलाई कति गाह्रो समस्या भइराखेको छ र यस्तो आएको हुँदाखेरि हामी महिलाहरू, सम्पूर्ण महिलाहरू लगायत सम्पूर्णलाई हाम्रो वडावासी वडा नम्बर 8 को प्रतिनिधि एउटा महिलाको हैसियतले मैले महिलालाई नै राखेँ र सम्पूर्णलाई हामीले कसरी हुन्छ सहयोग गरेर हामी घर घर गएर घर दैलो गएर भए पनि यो कार्यक्रमलाई एकदमै सफलता पार्न हामी एकदम खुसी छौँ।
यसरी सम्बन्धित क्लस्टरका सबै सहभागीलाई अन्तर्वार्ता, एक्सरे र खकार सङ्कलन गरिसकेपछिको प्रत्येक दिन सङ्कलन भएको खकारलाई तापक्रम मिलाएर जेलसहितको बाकसमा प्याक गरी ल्याब टेस्टका लागि सम्बन्धित क्षेत्रबाट प्रयोगशालामा पुर्याउने कार्य हुन्छ। यसरी ल्याबमा ल्याइसकेको खकारलाई ल्याबमा परीक्षण गरिसकेपछि सम्बन्धित क्लस्टरको सम्बन्धित स्वास्थ्य कार्यालयमा एक महिनामा रिपोर्ट पठाइन्छ। यसरी रिपोर्ट पठाइसकेपछि पनि सम्बन्धित व्यक्तिलाई क्षयरोग भए नभएको यकिन हुने र भएको छ भने सम्बन्धित स्वास्थ्य संस्थाबाट औषधि प्रदान गरिनेछ र यी सबै सूचनाहरू गोप्य राख्ने गरिन्छ। यसरी यस सर्वेमा सहभागी भएका व्यक्तिलाई क्षयरोग भएको भए औषधि खाएर निको हुनेछ भने अन्य समस्या देखिएको खण्डमा पनि औषधि गर्नका लागि बाटो खुला हुने देखिन्छ।
45,000 क्षयरोगका बिरामीहरू हुनुपर्छ भनिरहेछौँ, हाम्रोमा 31,000 मध्ये बिरामीहरू आइरहेको छ, 13,000 बिरामीहरू हराइरहेका छन् भन्छौँ। यो भनेको चाहिँ हाम्रो एउटा अनुमानको आधारमा हो। यो प्रिभलेन्स भनेको एउटा वैज्ञानिक अध्ययन प्रक्रिया हो। यो अध्ययन प्रक्रियामा चाहिँ हामीले चाहिँ अध्ययन गर्दाखेरि सर्वे गरेर अध्ययन गरिसकेपछि चाहिँ साँच्चै त्यो समयमा एट that पोइन्टमा चाहिँ क्षयरोगको चाहिँ के छ त, मान्छेको हाम्रो अब देशमा के अवस्था छ त भनेको एउटा म्याथमेटिकल्ली चाहिँ हामी गणितीय हिसाब गरेर चाहिँ हामीले एउटा निचोड निकाल्छौँ, जुन निचोड चाहिँ हाम्रो अनुमानभन्दा पनि अझ सत्यतातिर नजिक हुन्छ। यसको एउटा आवश्यकता छ।
छाङ 3 क्लस्टरमा रहेका सम्भावित क्षयरोगीहरूलाई उपचारको दायरामा ल्याउन यसले निकै सघाउ पुर्याउने नै छ। यहाँबाट सर्वेक्षण भएर आउने खकारको रिपोर्ट पनि यसै हेल्थ पोस्टबाट वितरण हुनेछ।
यस सर्वेमा एउटा क्लस्टरमा करिब 600 जनाको हाराहारीमा सहभागी गराइने भएकाले पनि यो सर्वे आधिकारिक हुने नै छ। यस सर्वेमा हिमाल, पहाड, तराई र काठमाडौँ उपत्यकामा गरी करिब 48,000 जना सहभागी हुनेछन्। यस सर्वेले अपनाएको विधिले पनि नेपालमा पहिलो पेपरलेस सर्वे हुनेछ भने क्षयरोगको यथार्थ अवस्था यस सर्वेबाट चित्रण हुने देखिन्छ। तसर्थ तपाई हामी सबै मिली राष्ट्रिय क्षयरोग प्रिभलेन्स सर्वे सफल पार्न हातेमालो गरौँ। क्षयरोग मुक्त समाज निर्माणमा अघि बढौँ।